सालोम टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। युट्युब च्यानल सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि बेल आइकनको चित्र देखिनेछ र त्यो बेल आइकनमा फेरि एकचोटि क्लिक गर्नुहोस्। यसो गर्नाले सालोम टिभी युट्युब च्यानल सब्स्क्राइब हुनेछ। सब्स्क्राइबको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरहरू सबैलाई जय मसीह। आज बिहानीको भक्ति अध्ययन वेस्टमिन्स्टर सर्टर क्याटेकिजमको प्रश्न उत्तर 88मा हामी आइपुगेका छौँ। प्रश्न छ, येशु ख्रीष्टले हामी प्रति उद्धारको फाइदा पुर्याउनुहुने साधारण बाहिरी माध्यमहरू कुन कुन हुन्? उत्तर छ, येशु ख्रीष्टले हामी प्रति उद्धारको फाइदाहरू पुर्याउनुहुने साधारण बाहिरी माध्यमहरू उहाँको नियमहरू हुन्। विशेष गरी परमेश्वरको वचन, पवित्र विधिहरू अनि प्रार्थना हुन्। उहाँका चुनेकाहरूको मुक्तिको लागि यी सबै सक्रिय पारिएको हुन्छ। प्रेरित 2 अध्यायको 41 देखि 42 अनि 46 देखि 47 पदसम्म। त्यस्तै मत्ती 28 अध्यायको 18 देखि 20 पद। परमेश्वरले आफ्नो अनुग्रह येशु ख्रीष्टद्वारा हामीमा प्रकट गर्नुभएको छ। उहाँले येशु ख्रीष्टद्वारा संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वर पिताको आज्ञालाई पालना गरेर उहाँले तपाईँ र मेरो उद्धार र मुक्तिको लागि सुगन्धित भेटीको रूपमा बलिदान हुनुभयो र हामीलाई आफ्नो बहुमूल्य रगतले मूल्य चुकाएर किन्नुभयो र परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। प्रियजन, येशु ख्रीष्टले तपाईँ र मेरो लागि उद्धार र मुक्ति मात्र दिनु भएन, तर त्यस उद्धार र मुक्तिको फाइदाहरू पुर्याउनु हुने साधारण बाहिरी माध्यमहरू पनि उहाँको नियमको रूपमा दिनुभएको छ। ती नियमहरू विशेष गरी परमेश्वरको वचन, पवित्र विधिहरू र प्रार्थना हुन्। यी सबै नियम र विधिहरू येशूको रगतले किनिएका र उहाँका सन्तानहरू हुनको लागि चुनेकाहरूले पालना गर्न आवश्यक छ। र यी नियमहरू परमेश्वरले हाम्रो उद्धारको फाइदाहरूको लागि उहाँको पवित्र धर्मशास्त्रमा सक्रिय पार्नुभएको छ र येशु ख्रीष्ट स्वयंले पनि यी नियम र विधिहरूलाई संसारमा रहन्जेल पुरा गर्नुभएको छ र हामीले पनि यी कुराहरूलाई ध्यान दिएर पालना गर्नुपर्दछ, जसले हाम्रो जीवनमा परमेश्वरको अनुग्रह र आशिषलाई निम्त्याउँदछ। ख्रीष्टले हामी प्रति अनुग्रह र प्रेम गरेर हाम्रो उद्धारको लागि आहुति दिनुभयो, तर त्यस बलिदानको लागि हामीले उहाँको अधीनता आज्ञामा रहेर उहाँको करार अनुसार जीवन जिउनु पर्दछ। त्यसको लागि हामीले उहाँसँग पवित्र सम्बन्ध बनाइराख्नु पर्दछ। पवित्र सम्बन्ध बनाएर राख्नको लागि हामी उद्धार पाएका हुनुपर्दछ र उद्धार पाएकाहरूको लागि उद्धारको मार्गमा धार्मिकताको साथ अघि बढ्न र मुक्तिको मार्गमा हिँड्नको लागि उहाँका केही बाहिरी नियमहरूको पालना गर्नुपर्छ। ती नियमहरू हुन् परमेश्वरको वचन, पवित्र विधि र प्रार्थना। यी नियमहरू के हुन् त? पहिलो, परमेश्वरको वचन, जो सत्य र अटल छ। परमेश्वर हामीसँग वचनद्वारा बातचित गर्नुहुन्छ। उहाँको वचन पवित्र आत्माद्वारा प्रेरित भएर लेखिएको हो। उहाँको वचन शिक्षा, तालिम र ताडना दिनको लागि हो। हामी वचनलाई पढ्दछौँ, भजनबाट हामी उहाँको प्रशंसा गर्दछौँ, गीतहरू हामी गाउँदछौँ र वचनलाई भजनमा हामी मनन गर्दछौँ र सुसमाचार पनि हामी सुनाउँदछौँ। किनभने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 1 अध्यायको 1 ले भन्दछ।
वचनको रूपमा ख्रीष्ट तपाईँ र मेरो बीचमा बास गर्नुहुन्छ र जहाँ परमेश्वरको वचन हुन्छ त्यहाँ उहाँको राज्य अथवा उपस्थिति पनि रहँदछ। ख्रीष्टको उपस्थिति हाम्रो लागि अनुग्रह हो, जसले हाम्रो उद्धारको मार्गमा सहायता पुर्याउँदछ। जब परमेश्वरको वचन हामी कहाँ आउँदछ, वचनको रूपमा येशु ख्रीष्ट हामी कहाँ आउनुहुँदछ। जसरी भेडाहरूले गोठालोको स्वर सुन्दछ, त्यसरी नै हामीले उहाँको अर्थात् येशु ख्रीष्टको वचन सुनेर पालना गर्नुपर्दछ। दोस्रो नियम पवित्र विधिहरू बनेको छ। पवित्र विधिहरूमा विशेष गरी प्रभु भोज र बप्तिस्मा पर्दछ। यो विधिहरू परमेश्वरले आफ्नो चुनिएको छोराछोरीहरूको लागि बनाउनु भएको हो। प्रभु भोज विशेष उहाँसँग पवित्र सङ्गतिमा सहभागी हुन र हाम्रो सम्बन्ध बनाइराख्नको लागि हो। प्रभु भोजको रूपमा ख्रीष्ट आफैले हामीलाई दिनुभएको छ ताकि हामी उहाँसँग सहभागी हुन सकौँ। उहाँसँग हामी त्यो पवित्र विधिमा हामी सहभागी हुन सकौँ। हामी विश्वासमा उहाँसँग यस प्रभु भोजमा सहभागी हुँदछौँ र उहाँको ज्ञान, शिक्षा, अनुग्रहमा बढ्दछौँ। साथै हामी उहाँसँगको सहभागिताले हाम्रो पवित्रतामा पनि हामी बढ्दछौँ। र जब हामी प्रभु भोजमा सहभागी हुन्छौँ र परमेश्वरको अनुग्रह हामीमा रहँदछ, जसले हामीलाई परमेश्वरको बलिदानलाई पनि स्मरण गराउँदछ। त्यस्तै अर्को विधि बप्तिस्मा हो। बप्तिस्माले हाम्रो उद्धार निश्चित हुँदैन। यो परमेश्वरले दिनुभएको आज्ञा र चिन्ह हो। बप्तिस्माले हाम्रो पापबाट उद्धार गर्न सक्दैन प्रियजन। त्यसैले बप्तिस्माले हामीलाई उद्धार र मुक्ति दिन्छ भन्ने धारणा मनमा नराख्नुहोस्। यदि त्यस्तो धारणा छ भने त्यो धारणा गलत हो र त्यसलाई हटाइदिनुहोस्। मुक्ति र उद्धार सिर्फ येशु ख्रीष्टद्वारा मात्र हुन सक्दछ, जब हामी उहाँमा विश्वास गर्दछौँ। हामी बालबालिकाहरूलाई पनि बप्तिस्मा दिँदछौँ, जसले ती नानीहरू परमेश्वरको अनुग्रह पाउँदछन् र करारको अथवा प्रतिज्ञाको सन्तान बन्दछन्, जसले बालबालिकाको जीवनमा परमेश्वरको अनुग्रह ल्याउँदछन्, किनकि ती नानीहरूलाई पनि पाप क्षमाको आवश्यकता छ र परमेश्वरको अनुग्रहको आवश्यकता पर्दछ। तेस्रो र अन्तिम कुरा प्रार्थना हो। प्रार्थना पनि अनुग्रहको एउटा माध्यम हो। हामी प्रार्थनाद्वारा परमेश्वरको नजिक आउँदछौँ र बातचित गर्दछौँ। उहाँ हामीसँग प्रसन्न भएर हाम्रो प्रार्थनाको उत्तर आफ्नो सही समयमा दिनुहुँदछ। प्रार्थनामा शक्ति छ प्रियजन। वचनमा लेखिएको छ, धर्मी जनहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र त्यसको उत्तर पनि आफ्नो समयमा दिनुहुन्छ। बाइबल धर्मशास्त्रमा प्रार्थनाको विषयमा धेरै उदाहरणहरू छन्। प्रार्थनाले हामीलाई परमेश्वरको उपस्थितिमा आउन तयार गर्दछ र प्रार्थनाले हाम्रो जीवनमा हामी ख्रीष्टको अनुग्रहको महसुस गराउँदछ र प्रार्थना परमेश्वरसँग सङ्गति गर्नु हो। त्यसैले ख्रीष्टको दोस्रो आगमन नआइन्जेलसम्म हामी हाम्रो उद्धार र मुक्तिको तर्फ अगाडि बढ्नको लागि यी तीन बाहिरी माध्यमहरूको अनुसरण र पालना गरौँ र गरिरहौँ, जुन येशू प्रभुले चुनेकाहरूको लागि सक्रिय पारिदिनु भएको छ। परमेश्वरले हरेक जनलाई यो मुक्ति श्रृङ्खला पाठबाट आशिष दिनुभएको होस्। हस् त, सबैजनालाई येशु ख्रीष्टको नाममा जय मसीह।